रियल सम्बोधन हो प्रचण्डको क्या। हिजोको जनतामा, समाजमा, जनतासँग जे चाहना छ, जे आक्रोश छ, जेका निमित्त आक्रोश छ, जेका निमित्त राजनीतिक पार्टीहरूको आलोचना छ, त्यो कुराको त सम्बोधन गर्नुभयो त उहाँले, आवाजमा गर्नुभयो। र हिजो तेस्रो पटकको उहाँ चाहिँ प्रधानमन्त्री नेतृत्व गर्दै गर्दा व्यवहारमा पनि बोले हो त प्रचण्ड, बोले होइन, व्यवहारमै बोले हो नि।
हो
त्यही भएर अहिले प्रचण्डको सामाजिक रूपमा जनताले, राजनीतिक रूपमा जनताले प्रशंसा गर्नुको पछाडिको कारण यही त हो।
हो
जनताले चाहेको बाटो हिँडे त किन धारे हात लाउन पर्यो, होइन?
हो
अहिले नेपाली जनतालाई राजनीतिक पार्टीबाट अपेक्षाको कुरा के हो भने हाम्रो कृषि क्षेत्रको बहुआयामिक उत्पादनको प्रक्रिया सुरु गर न, रोजगार त्यसैले सिर्जना गर्छ। प्रचण्डको अभिव्यक्ति यही हो त, त्यहाँ गरौँ भन्ने हो।
हो
अब प्रचण्डले किन गरेन भन्दा कहिले 7 महिना, कहिले 5 महिना, अनि त्यो अवधिमा त के हुन्छ, एउटा नीति बन्छ। तर यी बाँकी माओवादी पार्टी 4 पटक प्रधानमन्त्री भयो हो, नेकपा एमाले 7 पटक कि 9 पटक प्रधानमन्त्री भइसक्यो, नेपाली काङ्ग्रेस 12-13 पटक प्रधानमन्त्री भयो।
हो हो
यो 33 वर्षको इतिहासमा 20% सत्ता के अरे चाहिँ 33 वर्षको 20 वर्ष त उनीहरू एक्लै सत्तामा छन् त,
छन्
उनीहरू सिङ्गल सिङ्गल साझेदारी सत्तामा छैनन्।
हो
अनि त्यो 20 वर्षभित्रमा के के भयो? समग्रमा व्यथिति छ, भ्रष्टाचार छ, कालाबजारी छ, तस्करी भयो, माफियागिरी भयो, नीतिगत भ्रष्टाचार भयो। जनताले सामान्य सामाजिक अभियन्तादेखि एउटा बुद्धिजीवीदेखि होइन, राजनीतिक कर्मीहरूले होइन, अलिकति सचेत युवा पङ्क्तिले उठाएको कुरा यही विषयमा होइन, भ्रष्टाचारका विषयमा हो, नीतिगत भ्रष्टाचारका विषयमा हो, होइन चाहिँ कालोबजारीको चाहिँ अवस्थामा हो।
हो
त्यही कुरालाई कलेक्टिभली प्रचण्डले सम्बोधन गरिदिनु भयो। त्यो त आम जनताको भाषा, माग र मुद्दा प्रचण्डले सम्बोधन गर्नुभयो। तपाईँको यो मिडिया मार्फत म उहाँलाई हाम्रो आवाज बोलिदिनु भएकोमा, आधारभूत वर्गका जनताको आवाज बोलिदिनु भएकोमा धन्यवाद दिन्छु। त्यही प्रचण्डको ठाउँमा प्रधानमन्त्रीले बोले भए उहाँलाई धन्यवाद हुन्थ्यो, तर बोल्ने मात्रै होइन, प्रचण्डले त हिजो व्यवहारमा देखाउनु भयो नि त, होइन? बिचको कतिपय समय त संविधान बनाउने र नबनाउने भनेर दोडा प्रधानमन्त्री त त्यसै खेर गए। जस्तो माओवादी पार्टीबाट बाबुराम प्रधानमन्त्री हुनुभयो जतिखेर उहाँको पालामा के नराम्रो काम भयो? काठमाडौँका सडक खोल्नेदेखि लिएर काँकरभिट्टादेखि धनगढीसम्म सडक मिचिएको राजमार्गको बाटो खुल्ला गर्ने काम जोक थियो, त्यो माओवादीले गरे हो नि त।
हो
माओवादी पार्टीले बनाएको प्रधानमन्त्रीले गरे हो। अनि हिजो ए बाबुरामले गर्यो, त्यो माओवादी पार्टीले गरे किन नभन्ने? माओवादी बाबुराम कसको आधारमा, कसको आडमा प्रधानमन्त्री भएका? माओवादीको नेता भएर माओवादी पार्टीको समर्थन र प्रस्तावमा प्रधानमन्त्री भएको हो नि। त्यस कारण त्यो योजना माओवादीको, माओवादीले काम गरे हो।
यो कुरामा अलिकति उहाँले हिजो उठाएका प्रश्नमध्ये यो पनि थियो, अब साना भनेर हेप्ने निचर्ने जस्ता क्रियाकलापहरू नगर, हाम्रो यो 32 सिट तिम्रो दाइजोले दिएको होइन भन्ने यस्ता पनि कुरा राख्नु भएको थियो त्यहाँ। अब पछिल्लो समय कुलमानलाई पनि खेदाके खेदै गरिएको छ। अब नयाँ आएका पार्टीहरू जस्तो कि राजसभाका सभापतिलाई पनि हत्कडी लगाएर विभिन्न जिल्लाहरू घुमाउने जस्ता पनि त्यहाँ सम्बोधन राख्नुभयो। एउटा टी सर्ट लगाएर, एउटा व्यक्तिको नाममा टी सर्ट लगाएर हिँड्नेलाई पक्रिने जस्ता पनि कुराहरू त्यहाँ राख्नुभयो। गर्दाखेरि समग्रमा यो कुरा उठाइरहँदाखेरि के लाग्छ यो विषयमा चाहिँ तपाईँलाई?
अनि त्यस्तो अब यो विषयमा मलाई के लाग्छ भने प्रचण्डलाई मूल्याङ्कन गर्ने हो अथवा प्रचण्डलाई एक ठाउँ ल्याएर एउटा व्यक्तिमा हेर्ने के खोज्ने के भन्ने हो भने वैचारिक हिसाबले चाहिँ म पनि अलिकति फरक मत राख्छु होइन।
हजुर।
जे भनेर आउनुभयो, जुन विचारका निमित्त, जुन योजनाका निमित्त, जुन गतिका निमित्त, जुन लक्ष्यका निमित्त माओवादी पार्टीले हिजो चाहिँ जुन सङ्घर्ष गरेर आयो, जुन त्याग गरेर आयो, त्यहाँको नेता नेतृत्वहरूले जुन मूल्य चुकाएर आउनुभयो, त्यो बाटो त निरन्तरता चाहिँ भएन, त्यो गतिमा हिँड्न सक्नु भएन। त्यही गतिका विभिन्न चरण चाहिँ नमिलेर 9वटा भयो एउटा माओवादी, त्यहाँभित्र केही कमजोरी नभई त भएन। तथापि अहिलेको भएका नेपालका नेताहरूमध्ये, भएका सबै राजनीतिक पार्टीका शीर्ष नेतामध्ये, राजनीतिक नेता भनिनेहरूमध्ये को हो त भन्ने हो भने म पनि अहिले प्रचण्ड नै भन्छु।
हजुर।
त्यसका दुई तिनवटा कज छन्। प्रचण्डमा एउटै पात्रसँग तीनवटा विशेषता छन् मैले देखेको, मेरो मूल्याङ्कन।
हजुर
अब अर्काले कसरी मूल्याङ्कन गर्छ त्यो म जान्दैन। मेरो कुरा के हो भने गतिशील भएर जुनसुकै कुरामा आफू कन्भिन्स भएपछि त्यो कुरामा हाम फालेर हिँड्न सक्ने क्षमता, योग्यता र गति भएको नेता प्रचण्ड।
हजुर
जुन पाटोमा पनि क्या घपलक्कै अब यो हो भनेर ठोकेर पेलेर ठेलेर जे जे गरेर हिँड्नुपर्छ हिँडिहाल्ने नेता प्रचण्ड। एउटा असाध्यै सरल क्या, उदार क्या, सानो कुराले पनि खुसी हुने, सानो उसले पनि असाध्यै आह्लादित हुने, ठिक छ मानिहाल्ने, यो स्वभावले चाहिँ प्रचण्डलाई धेरै ठाउँ धोका भयो क्या।
हो हो
प्रचण्डलाई धोका भयो, अरूले प्रचण्डले धोका दियो भन्छन् होइन, प्रचण्डलाई धोका भयो क्या।
हजुर
उहाँ चाहिँ एउटा सानो कुरामा एउटा छिटै विश्वास गर्ने होइन, छिटो विश्वास गर्ने, त्यो धेरै छलकपट, त्यो छलकपट नभएको नेता हो क्या। जे हो त्यो प्याट्ट भन्ने क्या।
हजुर
तपाईँ एउटा कुराबाट म चाहिँ उहाँको नेतृत्वप्रति चाहिँ प्रभावित छु। विचार चाहिँ भन्दा पनि पार्टीले अलिकति छोडो, अब बन्छ भन्ने छ, अब बनेछ भने भोलि देखिएला, भोलि हेरौँला, भोलि पर्खेलौँला, आवश्यकता भयो भोलि सहयोग गरौँला, त्यो एउटा पाटो भयो।
हजुर हो
तर व्यक्तिगत रूपमा चाहिँ उहाँलाई देख्दाखेरि एउटा त्यो भयो। दोस्रो के हो भने भन्यो एउटा उसमा कन्भिन्स हो त नि, ठिक छ त, गरौँ न त भन्ने विश्वास गर्ने, अर्काले कुन नियतमा भने हुन्छ पुल्कित भएर हिँडिहाल्ने क्या, लागिहाल्ने। अनि त्यसले गर्दा पछि प्रचण्डलाई धोका हुन्छ। अनि धोका खुवाएपछि त्यो चाहिँ ओहो, अनि भित्तामा टाउको ठोकिएपछि अनि झसङ्ग हुने क्या। तर फेरि त्यसमा त्यो निराशा नहुने क्या, आशावादी हुँदै नयाँ बाटो खोजेर फेरि हिँडिहाल्ने क्या।
यो निन्द्रामा हिँड्ने बाटो भयो त यो।
त्यो निन्द्रामा होइन, त्यो एउटा राजनीतिमा त त्यस्तो हुन्छ नि, त्यो गतिशीलता हो क्या। त्यो प्रचण्ड स्थिर भएर बसेका देख्नु भएको छ, जमेको पानीमा त फोहोर हुन्छ नि त, गतिशील चिजसँग फोहोर हुँदैन क्या। नदीको पानी निरन्तर एउटा प्रवाहमा हिँड्छ नि, सफा हुन्छ, पिउन योग्य हुन्छ क्या, हो कि होइन भन्नुहोस्। कुवाको पानी कि छान्नुपर्छ कि एक लेयर उगाएर फ्याल्नुपर्छ। प्रचण्ड कुवाको पानी होइन, प्रचण्ड नदी हो क्या, निरन्तर एउटा प्रवाहमा हिँड्छ क्या, त्यो चाहिँ देखिन्छ। त्यही कारण प्रचण्डलाई एक थरीले अस्थिर भन्छन्। अनि स्थिर हुनेहरूको चाहिँ स्थिर हुने नेता चाहिँ को हो? शेरबहादुर देउपा स्थिर। समकालीन नेताहरूमा, हाई प्रोफाइल लिडरहरूमा शेरबहादुर देउपा स्थिर हुन् त। उनी आफ्नै पार्टीले बहुमत ल्याउँदा 36 बनाउने, फुटाउने, हिँड्ने, यता गर्ने, कहिले के हुने, कहिले घरि यता हुने होइन, जन्मजात चाहिँ अब यो चाहिँ प्रजातन्त्र नमान्ने, मानव अधिकारको सम्मान नगर्ने, आफैले टाउकाको मूल्य तोक्ने चुनावमा, अनि त्यो पनि त अस्थिरता हो नि। व्याख्या कसरी गर्ने भन्ने हो क्या। अनि हिजो टाउका मूल्य तोक्ने तिनै प्रचण्डहरूको, तिनै प्रचण्डहरूसँग चाहिँ स्ट्याम्प ठोकेर चुनावमा सँगै हिँड्या होइन, त्यस्तो मिल्छ त? त्यो स्थिरता हो त? होइन नि। त्यो चाहिँ कस्तो हो भने जस्तो हामी चाहिँ संवैधानिक राजतन्त्र मान्छौँ, हामी राजावादी हौँ भन्छन् राप्रपाहरू, अनि गणतन्त्रको संविधानमा आउने, शपथ खाने, मन्त्री पनि पड्काइहाल्ने, अनि राजा आयो त त्यो उहाँहरूको नीति अनुसारको व्यवहार भयो त?
हजुर हजुर हो
काङ्ग्रेस आफ्नो विचार अनुसारको व्यवहार भयो त? भएन। त्यसकारण राजनीतिक आवश्यकता चाहिँ राजनीति कसले कहाँ कतिखेर प्रयोग गर्दा, राजनीति गर्नुको मुख्य उद्देश्य सत्ता प्राप्ति हो।
हो।
सत्तामा जाने र आफ्ना नीतिहरू एप्लाई गर्ने कुरा हो। जसरी हुन्छ थोरै भए नि सत्तामा जाउँ भनेर एउटा राजनीतिक पात्रले, राजनीतिक पार्टीले, राजनीतिक चरित्रले सत्तामा जाने प्रयत्न गर्दैन भने त त्यो राजनीति नै भएन नि। त्यसो हुँदा त्यसलाई अस्थिर भन्ने कुरा भएन।
होइन, अलिकति तपाईँले त्यो प्रचण्ड नदी हुन् कुवा होइनन् भनिरहँदाखेरि कुनै बेला 64मा समुद्र पनि त बनाइदिएका थिए नि त जनताले, नदी बगेर समुद्रमा पनि त परिणत भएको थियो, एक मुष्ट झन्डै दुई
होइन होइन होइन, अनि प्रचण्ड बगि नै राखेका छन् त होइन।
होइन, पछि फेरि समुद्र फुटेको हो कि जस्तो पनि अनुभूति भयो क्या अहिले अब नौवटा पार्टीसम्म पुगिरहँदा।
कहिले त यस्तो हो नि त, एउटै नदी बेगमा आउँदा तपाईँ पाल्पातिर बस्नुहुन्छ भनेपछि त्यहाँ तपाईँको आँधी खोला गण्डकी छ नि, कति ठाउँ भङ्गालो भएको छ। अब भङ्गाला फुटे त प्रचण्डकै मात्रै दोष पनि होइन होला, केही दोष पनि होला। अब त्यो बिस्तारै जोड्ने प्रक्रिया पनि छ होइन। कहिले राजनीतिमा, कहिले नदी समुद्रमा पनि पुग्छ, कहिले नदी हुन्छ, कहिले खरेमा सीमित हुन पनि सक्छ। त्यस कारण राजनीतिमा उतार चढाव हुन्छ, प्रवाह हुन्छ। मैले गतिको कुरा गरेँ क्या। त्यस कारण तेस्रो प्रधानमन्त्री कालमा प्रचण्डले गरेको कुरा जुन स्पिरिट देखाउनु भयो, जुन एउटा निर्मम एउटा निर्णयका साथ अगाडि बढ्नुभयो नि, हो त्यो प्रधानमन्त्री चाहियो हो नेपाललाई। त्यो अहिलेको प्रधानमन्त्री भए पनि हुन्छ नि त। प्रचण्ड जस्तो, प्रचण्डभन्दा अरू 10 गुणा रहेछन् केपी ओली भन्ने प्रमाणित गर्ने अवसर छैन। 2/3 छ। भट्टाभट भ्रष्टाचारका चाहिँ काण्डका अपराधीहरू थुने भयो त। सहकारी घोटाला काण्डका नायकीहरू जम्मै चाहिँ जम्मा गरेर तिनका सम्पत्ति चाहिँ बेचबिखन रोका गरेर तिनका सम्पत्ति जफत गरेर चाहिँ नागरिकको निपेक्ष फिर्ता गरे भएन। अनि वाह केपी ओली भनिहाल्छन् नि, मै भनिहाल्छु नि, प्रचण्डको तारिफ गरिरहन्छु र म। केपी ओलीले त्यो गरे त केपी ओली नै भन्छु नि। हामीलाई नेता पात्र चाहिए होइन नि, प्रवृत्ति चाहिए हो, काम चाहिए हो, परिणाम चाहिए हो।
होइन,
यो राष्ट्र र समाजलाई गतिमा लिएर हिँड्ने नेता चाहियो। त्यो नेता मध्येमा त्यो खालको नेता चाहिँ प्रचण्ड मात्रै देखियो नि त, होइन? अब जस्तो भनौँ, अब चाहिँ अब यसलाई फेरि एक ढङ्गले आलोचनाले बुझ्छन्, जस्तो माओवादी प्रचण्डहरूले काम गरेनन्, प्रचण्डहरू ठिकठाकमा हिँडेनन् भनेर विप्लवजीहरू ठुलो काम गर्न हिँड्नु भएको होइन।
हजुर,
अनि के काम भयो त? भयो। उहाँहरू जानुभयो, त्यत्रो चाहिँ हङ्गामा गर्नुभयो, 20-25 जना चाहिँ सहयोद्धा साथीहरू गुमाउनु भयो, अरू क्षति कति भयो होला। अनि उपलब्धि चाहिँ के भयो त अहिले? भयो।
अहिले उपलब्धि केही नदेखिएपछि अब फेरि समाहित हुने हो कि?
अनि यो अनि फेरि अब चुनाव लड्छु भन्न आइपुग्नु भयो। अनि हिजै चुनाव लड्न कसले रोकेको थियो? उहाँलाई नदिया हो? तपाईँ चुनाव नलड्नुहोस् भने हो? पार्टीले तँ जा भनेर घोक्र्याएको हो?
होइन, हामीले सडकबाट र जनताहरूको अझै कुराहरू बुझ्दैछौँ।
ए यो बेकार कुरा क्या, त्यो सही समय थिएन। किनभने एउटा जनताले विद्रोहात्मक प्रयोग गरेर शान्ति प्रक्रियामा आएको हो नि त। अनि तुरुन्तै अर्को विद्रोह कुनै पनि समाजमा हुँदैन क्या। कुनै पनि विश्वको कुनै समाजमा एउटा विद्रोह सकिने बित्तिकै फेरि त्यही ढङ्गको अर्को विद्रोह हुँदैन। यो समाज विज्ञानको नियमै होइन। किनभने समाज थकित भइसकेको थियो, नागरिकहरू पनि थकित थिए। अब बल्ल शान्ति प्रक्रिया भयो, खुसी भयो, यो नयाँ प्रवृत्तिमा आउँछ भनेर 64मा जनताले अनुमोदन गरेकै हो नि त। त्यतिखेर माओवादी पार्टीको सुझबुझ नपुगेको हो, नेताहरूले विवेक नपुर्याएको हो। त्यो घुर्की र धम्की लाउने विषय थिएन नि। अहिले नेताहरूलाई रियलाइज भएको होला। त्यो मतलाई चाहिँ प्रचण्डजीले तेस्रो कालमा जे गर्नुभयो नि, त्यो पहिलो प्रधानमन्त्री हुँदा गर्नु पर्थ्यो क्या। वर्तमान कानुनले पनि काम गर्थ्यो नि त, संविधान चाहिँदैन थियो नि भ्रष्टहरूलाई जेल हाल्न। त्यो गरे भए आज पनि माओवादी हुन्थ्यो क्या। यी अहिले बाँकी डम्फु बजाउनेहरू सबै जेलमा हुन्थे। देखे होइन यो देशको राजनीति।
होइन, अझै पनि सामाजिक सञ्जालमा के भनाइ छ भने प्रचण्डको ब्याक सपोर्टमा विप्लव बाहिर बसेका हुन्, त्यही भएर चुनाव नलडेका हुन् भन्ने पनि छ क्या फेरि।
होइन, यो बेकारका कुरा हुन्, त्यस्तो पनि होइन, होइन, त्यस्तो मलाई लाग्दैन। अब ब्याकअप त के के भन्लान् होइन, ऊ एक थरीले दुर्गा प्रसाई चलाएकै प्रचण्डले भनिदिन्छन्।
भन्छ।
अनि दुर्गा प्रसाई प्रचण्डले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने हो।
होइन, हिजोको सम्बोधनपछि दुर्गाजीले राखेको एउटा स्ट्याटसले त्यहाँ त सलाम ठोक्छु जस्ता पनि कुराहरू देख्न पाइया त्यो स्ट्याटसमा।
होइन। अब विकासजी कुरो के हो भने तपाईँलाई एउटा कुरा भनौँ,
किनभने अहिलेसम्म जस्तो कि एउटा प्रश्न तपाईँलाई, 18 गतेको संसदमा कोही पनि सांसदहरूले एउटा कम्बोडियाको कुरा उठाउन नसकेको अवस्था र हिजो पूर्व प्रधानमन्त्री प्रचण्डजीले कम्बोडियाको पैसा पनि छानबिन गर्नु पर्दैन भन्ने कुरा गर्दाखेरि दुर्गा प्रसाईले स्ट्याटस हाल्नु।
होइन त्यो ठिक छ त। अब उहाँले स्ट्याटस हाल्नुभयो, उहाँले उजागर गरे, उहाँले उठाएको मुद्दा हो, उहाँ त्यसका लागि त झन्डै एक महिना जेलै बस्नुभयो। अनि प्रचण्डले त्यही कुरा सार्वभौम संसदमा क्या, त्यहाँ जनताले छानेका प्रतिनिधिको बिचमा एउटा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीले क्वेसन उठाइदिनु चान्चुने विषय होइन नि त। त्यसकारण सार्वजनिक पदमा भएको नेतालाई जो राष्ट्रको कार्यकारिणी हो, प्रश्न उठेपछि छानबिन गर्नु पर्दैन, यो त हो त। तपाईँ हामीले पनि चाहिँ अपेक्षा गरेको विषय हो। त्यही भएर त प्रचण्डले जनताको चाहिँ भावना बोलिदिनु भयो, जनताको मनको कुरालाई सम्बोधन गरिदिनु भयो, त्यसकारण सम्मान जाहेर गर्छु भने अघि मैले, त्यो त मेरो मनमा पनि थियो नि। अनि जेल हाल्छु भनेको छ, प्रधानमन्त्रीको विरुद्ध बोल्ने भनेपछि लगेर जेल हालिदियो भने मलाई कसले निकालिदिने? यहाँ त वाक स्वतन्त्रता पनि कुण्ठित छ नि त, यो सरकार त त्यता उद्धत छ। त्यसो हुँदा देशमा राजनीतिले भ्रष्टाचार नगर न, नेताहरू कमिसन खोर र भ्रष्टाचारी बाटोमा नलाग न, तस्करहरूसँग चाहिँ साजिस नगर न, राज्य सञ्चालनमा गर्नेहरूले त्यो साँठगाँठ गरेन भने एयरपोर्टबाट सुन तस्करी हुँदैन क्या।
हजुर,
राजनीतिक नेताहरू संलग्न नहुने हो भने त्यहाँ प्रहरीको दमले मात्रै त्यो हुन सक्दैन क्या, त्यति कुरो मलाई पनि थाहा छ। एउटा प्रहरी त्यही गर्नका लागि त्यहाँ प्रमुख भएर जाँदैन क्या, त्यो सबै सेटिङमा हुने हो, त्यो राजनीतिक संरक्षणमा भएको हो। भ्रष्टाचार नीतिगत करप्सन भनेको त कानुन बनाएर भ्रष्टाचार गर्ने हो नि त। तपाईँको चाहिँ सानो थोरै सुरतमा जग्गा किनेको देखाउने, अनि आफूले लोन लिनुपर्छ भने त्यसको मूल्याङ्कन हाई गर्ने, त्यो त ऊ पाथिभराकै जग्गामा देखिएन, 8 लाखमा कति रोपनी किनेको, अनि मूल्याङ्कन पछि 8 लाखको मूल्याङ्कन 26 करोड हुन्छ।
हो
अनि यो साजिस होइन, यो षड्यन्त्र नभन्ने, यो भ्रष्टाचार उन्मुख हो नभन्ने। 8 लाखको सम्पत्ति 26 करोडको मूल्याङ्कन कसरी हुन्छ? कुन विधिबाट हुन्छ? कुन गणितबाट हुन्छ? कुन इन्जिनियरिङबाट हुन्छ? कुन दर्शनबाट हुन्छ क्या? छ त्यस्तो कोही विज्ञान? 8 लाख 26 करोडमा हुन्छ? म तपाईँसँग अहिले मानौँ 15 लाखको सम्पत्ति छ, अनि त्यही सम्पत्ति मूल्याङ्कन 40 करोडको कसरी हुन्छ?
हजुर
जम्मा सम्पत्तिको भ्यालु, त्यसको कुल भ्यालु क्या, लागत मूल्य 8 लाख निक्लिन्छ, अनि त्यसको भ्यालु 26 करोड कसरी हुन्छ क्या?
हजुर।
यो कुन गणितले भन्छ यस्तो? यो त जोमेट्रिकलले, पाइथागोरसको सिद्धान्तले पनि भन्दैन
अहिलेको सरकारले त के का जोमिटी र हिसाब किताबको त अहिलेको त कुरै नगरौँ, आफ्नालाई बचाउने, साना बनाउँदालाई च्याप्ने, अब प्रतिकार गर्ने, प्रश्न उठाउनेलाई जेल कोच्ने, उनै ल्याउन लागिसके, अध्यादेशै ल्याउन लागिसके।
होइन। अब त्यस्तै अर्को प्रचण्डले नयाँ राजनीतिहरू अथवा नयाँ पात्रहरू, नयाँ ट्रेनबाट आएका युवाहरू, नयाँ प्रवृत्तिबाट आएका, नयाँ तरिकाले आएका उहरू लोकतन्त्रमा अब विभिन्न फुलबारी हो
हजुर। त्यो सम्बोधन हिजो पनि सुन्न पाइयो, पहिला पनि सुनिएको थियो।
होइन। पाइयो पहिला उहाँले आज हिजो मात्रै भने होइन नि त, उहिले भने हो।
हो।
अनि त्यही कुरा आफूलाई जीवन्त लोकतान्त्रिक भन्नेले स्वीकार्दैन त। काङ्ग्रेसको कुनै नेताले हर्क साम्पाङको प्रशंसा गरे सुन्नु भएको छ?
छैन
बालेनको बारेमा प्रशंसा गरे सुन्नु भएको छ?
छैन,
गोपी हमालको बारेमा प्रशंसा गरे सुन्नु भएको छ? नेकपा एमालेको कुनै नेताले प्रशंसा गरे सुन्नु भएको छ? छैन।
प्रहारै गर्नमा व्यस्त छन् अनि
अनि उनीहरू निरन्तर प्रहार केलाई बालेनलाई त्यो नाङ्गै बनाउनु पर्ने गरेको आलोचना गर्ने काम के गरे र? सार्वजनिक जग्गा अतिक्रमण गरेर झेलखेल गरेर खाने भत्काइदिया हो, त्यो चाहिँ महानगरले गर्नै पर्ने काम गरे हो। हिजोकाले नगरे हो, आज बालेनले गरे, यति हो। अब त्यति नै काम पूर्ण छैन होला, केही अलि बढी प्रचार भएको छ होइन। त्यो चाहिँ गरेको भन्दा पनि बढी चाहिँ उहाँले 10 नम्बर आउने काम गर्नुभयो भने डिस्टिङसनको प्रचार भयो, यो चाहिँ बढी भएकै हो होइन। तर चाहिँ नराम्रो त गरे होइन नि, ल खर्च गरेनन् अरे, यसको मतलब भ्रष्टाचार त गरेनन् नि। काम नगर्नु चाहिँ कमजोरी हो, तर भ्रष्टाचार त गरेनन् नि। हिजो बजेट 90% खर्च भयो, अनि त्यति खर्च गर्थे भने योभन्दा अघिल्लो मेयरले त्यत्रो काम किन नगरेको? अनि बालेनको आलोचना किन गर्नु? एमालेको नेताले बालेन शाहलाई आलोचना गर्ने ठाउँै देख्दिनँ म, एमाले भएर चाहिँ होइन। हिजो विद्यासुन्दर शाक्य 5 वर्ष त्यहाँ मेयर भएको होइन, अनि काठमाडौँको सडक यस्तै थियो
थिएन। तर पनि के भनाइ छ भने अब बजेट विनियोजन गर्न नसकेको, खर्च गर्न नसकेको कुरा गरिरहँदाखेरि
हो। त्यो चाहिँ योजना भिजन नभएको हो, त्यसो भन्न सकियो। योजना भए त बजेट, त्यत्रो बजेट भएपछि केही गरौँ भन्ने हुँदैन। तपाईँसँग 100 रुपियाँ छ, अनि तपाईँलाई 100 नै खर्च गरेर आइज भन्नु कसैले, तपाईँलाई त्यो 100 रुपियाँ खर्च गर्ने पूर्णाधिकार छ, अधिकार छ। अनि तपाईँ 25 रुपियाँ, 30 रुपियाँ, 32 रुपियाँ, 33 रुपियाँ मात्रै खर्च गरेर 70, 69, 70 रुपियाँ चाहिँ खल्तीमै लिएर आउनुहुन्छ भने अनि तपाईँ खर्च गर्न नसक्ने हो नि त। तपाईँलाई विधि पनि दिएको छ, खर्च गर पनि भनेको छ, खर्च गर्ने कानुन पनि दिएको छ, अनि खर्च गर्न नसक्नु त तपाईँले केही गर्ने योजना नदेखेर खर्च नभएको हो नि त। अब मन लाग्दै मान्छे बोलाएर पैसा बाँड्ने कुरो त होइन। तैँले योजना छनौट गरेर नागरिकलाई सुविधा हुने योजना, प्रोजेक्ट, कामहरू गर, त यति 100 रुपियाँ खर्च गर, त तपाईँलाई भनेर अधिकार दिया हो नि त जनताले। अनि 100 रुपियाँ बोक्ने 70 चाहिँ मेरो खल्तीमै छ, त्यो बचत गर्न गएको होइन, ब्याङ्क होइन नि त त्यो। तपाईँ ब्याङ्कको सिओ होइन क्या, ब्याङ्कको सिओले पनि लगानी गर्न सकेन भने ब्याङ्क नाफामा जाँदैन क्या।
तर काठमाडौँ महानगरले भ्रष्टाचार गरेन भनिरहँदाखेरि अब नेपालको महानगरमध्ये दोस्रो महानगर भ्रष्टाचार गर्ने महानगरमा काठमाडौँ बनियो, यसलाई कसरी?
त्यो हिजोदेखिको रेकर्ड हो, त्यो अहिले 2 दिनमा बालेन आएपछि भएको होइन। त्यो बेरुजु त अहिले एक दिनको होइन नि त, बालेन आएको 3 वर्ष भयो होइन, 3 वर्षको मात्रै बेरुजु हेरौँ नि त कति रहेछ। अनि अघिल्लो 5 वर्ष विद्यासुन्दर शाक्यको पालामा बेरुजु कति रहेछ, यो वर्ष छुट्याएर हेर्न पर्यो नि त। अनि होलसेल महानगरको रेकर्ड चाहिँ उहाँ 10 वर्ष अगाडिदेखिको हिसाब गरेर भनेर हुन्छ।
ए भनेपछि बालेन फसाउनका लागि पनि यो तयार गरिएको के लाग्छ तपाईँलाई?
बालेन फस्दैन नि त, बेरुजु हुँदैमा को जेल जान्छ त? बेरुजु भएका कारणले जेल जाने हो भने सबैभन्दा बढी बेरुजु त यो राष्ट्रमा छ, बजेटभन्दा धेर बेरुजु होला। अनि त्यो बेरुजुको जिम्मा कसले लिने? यी प्रधानमन्त्री जति जम्मै जेल हाल्नु परेन, पऱ्यो कि परेन? त्यसकारण बेरुजु कम गर्ने हो। बेरुजु पनि एक प्रकारको भ्रष्टाचार हो। त्यो हिसाब पारदर्शी नभएर बेरुजु भए त हो नि, होइन? हो, अपारदर्शी छ। अनि हिजो पारदर्शी थियो त, हिजै सिस्टम भएको भए त आज यस्तो हुँदैन थियो नि त। अहिले 3 वर्षमा महानगर समग्रमा बिग्रियो भन्ने मलाई लाग्दैन। म त्यस्तो निरपेक्ष आलोचना गर्दिनँ। बालेनले जति गर्नु पर्थ्यो त्यो गर्न सकेका छैनन्। उनी सल्लाहकारका भरमा चल्या भन्ने मार्केटमा हल्ला छ हो, तर उहाँका सल्लाहकार चाहिँ विवादित छन्।
हजुर।
आलोचना नभएको र विवाद नभएको त उहाँको सल्लाहकार कुनै भेटिएन। अनि सल्लाहकार कार्यकारी हो कि बालेन कार्यकारी हुन्? प्रश्न यहाँ आयो क्या। अनि त्यहाँ जिम्मेवारी लिन एउटा कर्मचारीले काम गर्न बालेन शाहको सल्लाहकारको चाकरी गरेर कर्मचारी हिँड्नु पर्ने परिस्थिति हो भने बालेन शाह पनि गतिमा हिँडेनन्। हो, आलोचना यो कोणबाट हुनु पर्यो। आलोचना बालेनले केही गरेनन्, बालेनले गरे खराब हो चाहिँ म चाहिँ भन्दिनँ, किनभने बजार नियन्त्रण भएको छ, फोहोर मैला नियन्त्रण भएको छ, भित्तामा चित्र कोरेर भए पनि सहरी सौन्दर्य बढेको छ।
भएको छ। हो,
त्यो कुरा त राम्रो मान्नु पर्यो नि, होइन?
पर्यो।
हाम्रो सभ्यता झल्किने महानगरका सडकका भित्ताहरूमा चित्र हुनु अपराध हो र गलत भएको हो र? त्यो महानगरले सहरी ब्युटिफिकेसनका लागि, यो सहरको परिचय दिनका लागि गर्ने काम हो। अब भौतिक संरचना जहाँ जहाँ भत्काइए त्यो निर्माण प्रक्रिया अलिक गतिमा जानु पर्थ्यो, त्यो गएन। अनि त्यत्रो विज्ञ विज्ञ भनेर नियुक्त गरे सल्लाहकार त्यहाँ स्कुलको खाजा बेच्न बसेका हुन्, ती सल्लाहकार त्यसका लागि नियुक्त भएका हुन्, IT प्रमुख भनेर चाहिँ नियुक्त भएका छन्। अनि महानगरको आइटीले कति डेभलपिङ गर्यो, अनि कि उही सफ्टवेयर मगाउने, IT चलाउने भन्ने सफ्टवेयरको भकारी जम्मा गरेर खरिद मात्रै गर्ने हो कुरा हो। यहाँ कुरा हुनु पर्यो। त्यस कारण निरपेक्ष बालेनको आलोचना गर्न ठिक छैन, होइन? एउटा प्रहरी सङ्गठनलाई व्यवस्थित रूपमा सञ्चालन गरे, नागरिकलाई दिने सर्भिस डेलिभरी दिएका छन्, होइन? सहरमा घुम्दा चाहिँ आनन्द भएको छ। सबै काम पूर्ण भएको छैन, जति गर्नु पर्थ्यो त्यो गर्न विभिन्न कारणले सकेका छैनन्। तागतले पनि भ्याएन होला, हो, तागतले पनि भ्याएन होला। ऊ हिल्टन होटलको विषयमा विवाद आयो, काठमाडौँ टावरको विषयमा विवाद आयो, त्यो त सुझबुझ तरिका नपुगेर हो नि त। आफ्नै जमिन आफ्नै भवन, होइन, एउटा लिजमा दिएको सबै कुरा एउटा लिजमा लिएर निर्माण गर्ने कम्पनीलाई मात्रै दोष लाएर त महानगरलाई उन्मुक्ति हुँदैन होला नि त। महानगरको पनि सर्टेन जिम्मेवारी होला नि, उसको आफ्नो प्रपर्टी हो नि त। त्यो घर जति छिटो बन्छ, त्यो बिल्डिङ काठमाडौँ टावर जति छिटो बन्छ त्यति छिटो महानगरको स्वामित्वमा आउने हो नि त। 5 वर्ष अवधिमा निर्माण हुने भन्ने थियो, आज 11 वर्ष भइसक्यो, निर्माणको अत्तो पत्तो छैन, अझै 4-5 वर्ष लाग्ला भनेको त महानगरलाई नै घाटा हो त। आफैलाई घाटा हुने बाटो महानगर किन हिँडेको छ? हिजोकाले गरेनन् भने बालनजीले त्यसलाई छिटो गर्न पर्यो, उसले गरेन मात्रै आफूले गरिदिने सहजीकरण गरिदिनु पर्यो नि। अनि त्यही विषयमा काम गर्यो भने आफूले नियुक्त गरेका मान्छेहरू सिफारिस गर्ने, त्यसको प्रक्रियामा जाने, सही गर्ने, बुझाउने, अनि प्रशासकलाई लखेट्ने कुरा जायज भयो? भएन।
भएन।
त्यसो हुँदाखेरि कतिपय कुरा सच्याउनु पर्यो, बालनजीले पनि कतिपय रिथिङ गरेर हिँड्न पर्यो, नागरिकका पनि कुरा सुन्नु पर्यो। भेट्न मन लाग्दैन, लिखित माग न, आफ्ना गुनासो त जनताले लिखित रूपमा लान्छ। अनि अलिक खुल्ला छातीले त्यसलाई अध्ययन गर्नुहोस्, नहुने छ भने यो यो कुराले यी कुरा पुरा गर्न सकिँदैन, सूचना टाँसिदिने गर्नुहोस्।
नागरिक हेर्छ, चित्त बुझाउँछ।
अब यो त भइहाल्यो महानगरको कुरा। हिजोको संसदको अवस्थामा अस्ति 18 गते प्रधानमन्त्रीजीले आफ्नो अभिव्यक्ति राख्दाखेरि विभिन्न ठुला दलका र प्रतिपक्षी दलका नेताहरू आउनुभयो। हिजो प्रतिपक्षी दलका नेताले सम्बोधन राखिरहँदाखेरि प्रधानमन्त्री त्यहाँ उपस्थित हुनु भएन। उहाँका जवाब सुन्न नसकेको कारणले नआउनु भएको हो कि भन्ने पनि सामाजिक सञ्जालमा चर्चाको विषय छ। खै के हुन सक्छ यो?
होइन, त्यो यस्तो होइन, अब त्यो जे चर्चा भइरहेछ त्यही कुरा होला। प्रतिपक्षी दलको नेताले संसदमा सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री त बसेर सुन्न सक्नु पर्थ्यो नि त। प्रधानमन्त्रीका दलका नेतालाई नै त्यहाँ सुन्न गाह्रो भएको थियो। अर्थमन्त्री देखाएको थिएँ मैले, होइन, हेर्दा बेला बेला त्यो सुन्न नसकेको जस्तो फिगर,
अटस मटस टाइपको त्यहाँ नेताहरू देखिएको थियो, जस्तो कि सरकारमा रहनुभएका व्यक्ति।
होइन त्यो फिगरले बताउँछ। बाहिर उहाँहरूको काउन्टर जवाफ पनि फितलो छ, रुन्चे स्वरमा छ, त्यो मोरललेस ढङ्गको चाहिँ प्रतिक्रिया छ क्या। त्यसो हुँदा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको संसदलाई सम्बोधन दमदार छ। मैले अघि पनि भने त्यो जनताको भावनाको सम्बोधन छ। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोला, त्यो हिजो मन नपरेर गाली गर्नेले पनि क्या बात प्रचण्ड भनेर Thank दिएको छ क्या।
होइन, सामाजिक सञ्जालकै अब।